बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ।
र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै अघि केही विषयहरू पनि उठेको छ, धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ। यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु। यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त, विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको, अब निर्माण कार्य भने अघि बढ्नेछ, जसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
सभापतिज्यू, महानगरका उपप्रमुखज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय, एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री निवास शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक।
यहाँहरू सबै, हामी सबैजनालाई बधाई छ। आज वडा नम्बर 8 को यो भवन उद्घाटन भएको छ र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुल्ला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र यस वडामा हामीले विविध कार्यक्रमहरू अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न।
र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै अघि केही विषयहरू पनि उठेको छ, धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ। यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु। यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त, विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको, अब निर्माण कार्य भने अघि बढ्नेछ, जसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यतिसँगै अब लामो बोल्नुभन्दा पनि यहाँहरू सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडावासीहरू र हामी सबैजनालाई बधाई दिँदै र यो आज जसरी हामीले हर्षोल्लासका साथमा वडा भवनको सुरुवात गरेका छौँ र वडाको सम्पूर्ण टिमलाई पनि अझ विशेष धन्यवाद दिनुपर्छ। यो वडा भवनसँग धेरैको सपना पनि जोडिएको थियो र त्यो सपना भनेको यहाँको बासिन्दा, यहाँको जनताको पनि सपना जोडिएको थियो र त्यो सपना पनि एक लेभलमा चाहिँ पुरा भएको छ र त्यसलाई त्यो पुरा गर्नको लागि वडा अध्यक्षज्यूले निकै मेहनत पनि गर्नुभएको छ, एकदमै स्ट्र्याटेजिक मुभहरू पनि लिनुभएको छ र उहाँलाई त्यसको बधाई पनि दिन चाहन्छु र आगामी दिनमा अझ धेरै सफल ढङ्गबाट अगाडि जानका लागि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद र बिदा पनि माग्दछु। हस्, नमस्कार।
अगाडि बढाउनु भयो, राम्रो भएन, तपाईँले अलिकति दूर।
कार्यालयले वडा नम्बर 8 को बासिन्दाले आफ्नो वडा भवन प्राप्त गर्दैछ। यो वडा भवन प्राप्त गर्दै गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको यो वडा भवन बनाउने क्रममा मैले आज सम्झिनै पर्ने नाम नेपाली कङ्ग्रेसका महामन्त्री एवं यस क्षेत्रका माननीय गगन कुमार थापाज्यू, त्यसै गरी पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्गज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो त कर्तव्य नै थियो, तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गऱ्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर, सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ। अझ धेरै धन्यवाद त म साथीहरूलाई के भन्न चाहन्छु भने कसरी बन्दैछ भनेर हेरेर यो मिल्यो मिलेन भन्ने साथीहरूलाई पनि भन्ने धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ हामीलाई काम गर्नको लागि प्रेरणा दिनुहुनेछ, अझ तपाईँहरूले झकझकाउनु हुनेछ, अझ यो ठाउँको विकासभन्दा पनि यहाँ संरक्षण गर्नलाई सघाउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। धेरै कुरा मैले बढी भन्नुभन्दा पनि हामीले यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ। यो यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्। पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो एकदम आवश्यक छ। पशुपतिभित्र गाडी जान सक्ने अवस्था आजको दिनमा छैन। पशुपति क्षेत्रलाई सवारी साधन निषेधित बनाइसकेको अवस्था छ। यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने त्यसले अझ हामी सबैलाई सेवा पनि पाउँछ र हामीले गरेको कार्यहरू पनि देखिन्छ। त्यसको लागि म सदस्य सचिवज्यू मार्फत यो कुराको अनुरोध पनि गर्न चाहन्छु। अरू कुरा मलाई सधैँ नै साथ दिनुहुने आदरणीय जनसमुदायहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 2 वर्ष चान्चुनको कार्यकाल सिद्धियो, आज ठ्याक्कै 26 महिना पुरा भएको छ। यो अमालकोट कचहरी भएको भवनमा वडा कार्यालयमा छिरेको 26 महिना 17 गतेको दिनमा छिरेको थिएँ। आज 26 महिनाको 17 गते नै नयाँ भवनमा जान पाउने अवसर तपाईँहरूको कारणले प्राप्त भएको छ। यो माया र यो स्नेह सधैँ नै तपाईँहरूको तर्फबाट पाइरहनेछु भन्ने अपेक्षासहित सम्पूर्ण आदरणीय वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न तह र तब्कामा रहेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक रूपमा सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय अध्यक्षज्यू। उहाँले भनिसक्नु भएको छ, कुनै पनि काम एक्लैले गर्न सकिँदैन, सहयोगी हातहरू, सहयोगी मनहरू बिना यो महत्त्वपूर्ण काम 26 महिनाको उहाँले हिसाब गरिराख्नु भएको छ, दिनगन्ती गरिराख्नु भएको छ, यसरी सेवा गरिराख्नु भएको छ। त्यसकारण।
को दिने, कहिले चाहिँ नि यो गुहेश्वरीको दिने गर्दा गर्दा चाहिँ हामीले कुनै पनि जग्गा स्वीकार नगरेको र बल्ल तल्ल यो अमालको छेउमा भएको जग्गा चाहिँ नि हामीले सर्वदलीयबाट हामीले यो स्वीकार गरिएको हुँदाखेरि यो स्थानमा जग्गा पाएको हो। हाम्रो पशुपतिको गेटैमा चाहिँ नि 9 आना जग्गा थियो वडाको, तर अहिले हामीले 4 आना मात्र जग्गा पाएको छौँ र अर्को 5 आना जग्गा चाहिँ हामीले तुरुन्तै माग गर्नुपर्ने स्थिति छ। कारण अघि वडा अध्यक्षज्यूले भन्नुभएको सुन्नुभयो होला तपाईँहरूले, यो स्थानमा कुनै पनि हालतमा हामीलाई स्वास्थ्य चौकी पनि चाहिन्छ, अस्पताल पनि चाहिन्छ र साथसाथै अहिले हामीसँग भएको पशुपतिमा एउटा क्लिनिक छ, त्यो क्लिनिक पनि हामीले तुरुन्तै सुचारू गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूलाई मेरो अनुरोध छ, यो सो जग्गा तुरुन्त जति सक्छ त्यति चाँडै उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु।